होली हिन्दूहरूको प्राचीन पर्व हो। होलीका दिन खुसियाली मनाउन आपसमा रङ र अबिर दलेर होली पर्व मनाउने परम्परा रहिआएको छ। सोही अनुरूप बर्दियामा नेपाल पत्रकार महासंघले आयोजना गरेको होली कार्यक्रममा सधैँजसो समाचार सङ्कलनका लागि व्यस्त देखिने सञ्चारकर्मीहरू शुक्रबार भने हातमा अबिर बोकेर हिँडेका देखिन्थे। बर्दिया जिल्लामा कार्यरत करिब 3 दर्जन सञ्चारकर्मीहरूले सामूहिक होली मनाउन पाउँदा आफूहरूलाई निकै खुसी लागेको बताएका छन्। नेपाल पत्रकार महासंघको आयोजनामा आफूलाई समेत निमन्त्रणा गरेर होली पर्व मनाउने अवसर प्रदान गरेको र सधैँ अन्तर्वार्ता लिनका लागि भेट हुने सञ्चारकर्मीसँग एकै ठाउँमा होली मनाउन पाउँदा धेरै खुसी लागेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
हामी सधैँ अरू शान्ति सुरक्षा अरू विषयवस्तुहरूमा बोल्छौँ र आजको दिनमा चाहिँ कम्तीमा यो एउटा मित्र मिलन खुसियाली आदान प्रदान गर्ने दिन हो। एउटा एकदम एकदम स्वतन्त्र भएर आज उहाँहरूले गरेको आयोजना गरेको कार्यक्रममा एकदम स्वतन्त्र भएर आफ्नो व्यक्त विचारहरू राख्ने र यो खुसियाली आदान प्रदान गर्नको लागि मलाई फरक चाहिँ आज अनुभव गरिरहेको छु।
बर्दिया जिल्ला क्षेत्र नम्बर 1 का संघीय सांसद सञ्जय गौतमले होली पर्वले देशको बिग्रदो परिस्थितिलाई सही मार्गमा लैजान मद्दत गर्ने र यसमा सञ्चारकर्मीहरूले समेत सहयोग गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्।
मुलुकमा पत्रकार साथीहरूको भूमिकाको धेरै ठुलो महत्त्व छ। अहिले मुलुक एउटा विचित्रको अप्ठ्यारो परिस्थितिमा छ। यसमा पत्रकार साथीहरूको कलम, पत्रकार साथीहरूको दिमाग, पत्रकार साथीहरूको सोच सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने हामी आशा गर्छौँ।
वर्षभरि नै विभिन्न किसिमका समाचार लेख्नुपर्ने, दिनरात नभनी हिँड्नुपर्ने बाध्यता सञ्चारकर्मीहरूको भए पनि होलीले सबै सञ्चारकर्मीको सामाजिक उत्तरदायित्व बोध हुन्छ भन्ने उद्देश्यले होली मिलन कार्यक्रमको आयोजना गरिएको आयोजकको भनाइ छ। यसले होली पर्वका बारेमा सकारात्मक सन्देश दिनेमा आफू विश्वस्त रहेको पत्रकार महासंघ बर्दियाका अध्यक्ष निर्मल घिमिरेको भनाइ छ।
हामी जहिले पनि समाचार समाचार भन्ने समाचारको खोजीमा हिँड्ने र कहिले पनि आफ्नो व्यक्तिगत जीवन चाहिँ बिताउन नपाउने, सामूहिक जीवन पनि बिताउन नपाउने र जहिले पनि रात दिन अहोरात्र खटिँदाखेरि हाम्रा समय थोरै हुने र यो अवसरमा पनि जुन हिन्दू धर्मावलम्बीको यो हिन्दू पर्व छ, जुन होली रङ्गहरूको पर्व, जसले मनमुटाव र भाइचाराको सम्बन्ध स्थापित गर्छ।
जति बेला पनि समाचार सङ्कलन गर्नका लागि सञ्चार सामग्री बोकेर दौडिने सञ्चारकर्मीहरू भेला भएर सामूहिक होली कार्यक्रम गर्दा समाजमा पनि सकारात्मक सन्देश दिएको देखिन्छ।
सधैँभरि समाचारको खोजीमा हिँड्ने गरेका सञ्चारकर्मीले आज होली पर्व मनाएका छन्। विशेष गरी समाचार मात्रै प्राथमिकतामा राख्ने गरेका सञ्चारकर्मी यसरी एक आपसमा मिलेर होली पर्व मनाएका हुन्। अबिर लगाएर एक आपसमा शुभकामना आदान प्रदान गर्दै बर्दिया जिल्लाका सञ्चारकर्मीहरूले शुक्रबार बर्दियामा होली मनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।